होला। अब आजदेखि हामी बाइबलबाट हेर्नेछौँ। हामीले हिजो मत्तीको पुस्तकको परिचय हेरिसकेका छौँ र आज चाहिँ मत्तीको पुस्तकको परिचयसँगै चाहिँ अब हामी भित्र त्यहाँ के के रहेछ त वचनमा, परमेश्वरको वचनमा त्यसको अर्थ के हुन्छ भन्ने बारेमा हामी हेर्छौँ। आज एक अध्याय हेर्छौँ हामी र एक अध्यायमा विशेष गरी येशूको वंशावली, वंशावली भनेको येशू कसको छोरा हो त अथवा कुन वंशमा जन्मिनुभयो, खासमा इतिहासदेखि सुरुदेखि को कोसँग जोडिँदै आएको थियो त, को पछि को, को पछि को, को पछि को, होइन, येशू मसीहसम्म आइपुग्दा कतिवटा उसमा हुँदै आयो त, वंश भन्छ नि, कुन वंशदेखि कुन वंशमा हुँदै हुँदै आयो त भन्ने कुरो र येशूको जन्म कसरी भयो भन्ने कुरा यहाँ राखेको छ एक अध्यायमा। अब हजुरहरूको बाइबलमा नि तपाईँले पल्टाउनु भयो भने एक अध्यायमा, मत्ती एक अध्यायमै येशूको वंशावली भनेर लेखा नि हुनसक्छ कतिचोटि। अब यहाँ हामीले मत्ती एक अध्यायको यो जुन टपिक राखेको छ, शीर्षक भन्छ यसलाई, यसैबाट नै थाहा हुन्छ यो के को बारेमा हामी पढ्दैछौँ भनेर। येशूको वंशावली। सबैभन्दा सुरुमा मत्तीको पुस्तकमा परमेश्वरले के गर्नुभयो, येशू ख्रिस्टको वंशावली राखिदिनु भयो ताकि यो निश्चित होस् कि येशू चाहिँ जुन सन्तानद्वारा परमेश्वर पिताले जो मान्छेलाई प्रतिज्ञा गर्नुभएको थियो त्यही मान्छेबाटै आएको हो भन्ने कुरो चाहिँ प्रष्ट गराउन। यहाँ हेर्नु त एक अध्यायमा के लेखेको छ, अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रिस्टको वंशावली। अब यो अब्राहमको पुत्र किन भनेको भन्दाखेरि येशू ख्रिस्ट पठाउँछु भनेर सबैभन्दा पहिला अब्राहमलाई भन्नुभएको थियो क्या परमेश्वर पिताले। परमेश्वर पिताले अब्राहम भन्ने व्यक्तिलाई के भन्नुभयो भने, अब्राहम म तँद्वारा नै तेरो सन्तानद्वारा तेरै सन्तानमा चाहिँ मसीहलाई पठाउँछु भन्नुभएको थियो। त्यो भएर अब्राहमलाई भन्नुभएको हो भने अब्राहमकै सन्तानबाट हुन्छ, होइन, अर्को सन्तानबाट आयो भने त कुरो मिलेन नि त फेरि। त्यो भएर येशू चाहिँ अब्राहमकै सन्तान हो भन्ने कुरालाई प्रमाण गर्नलाई यो राखेको छ कि। र फेरि दाउदसँग नि परमेश्वरले भन्नुभएको थियो, किनकि अब्राहमको सन्तानमा दाउद पर्छ। दाउद एउटा ठुलो राजा छ, त्यो हामी पछि पुरानो करारमा पढ्न पाउँछौँ। दाउदलाई पनि परमेश्वरले के भन्नुभयो भने मसीह चाहिँ दाउदकै सन्तानबाट आउँछ भनेको छ क्या, दाउदकै वंशबाट आउँछ। किनभने पहिला को आए, पहिला अब्राहमबाट दाउदको सन्तान सुरु भयो, दाउद सुरु भयो। अब दाउदकै वंशबाट येशू हो यदि हो भने वंश देखाउनु त भन्छ नि त कतिले, होइन, हो कि होइन त, येशू चाहिँ अब्राहमकै वंशको हो कि होइन, दाउदकै वंशको हो कि होइन भन्ने कुरो कन्फर्म गर्न के, निश्चित गर्न हो साँच्चीकै येशू मसीह चाहिँ अब्राहमकै सन्तानबाट दाउदकै सन्तानबाट हुनुहुन्छ भन्ने कुरो पक्का गर्नलाई यो वंशावली राखेको। येशूको वंश यहाँ राख्नु कारण चाहिँ परमेश्वर पिताले अब्राहमलाई र दाउदलाई भन्नुभएको थियो तेरै वंशबाट आउँछ भनेर। भनेपछि अब परमेश्वर पिताले चाहिँ अब्राहमको वंशबाट आउँछ भन्नुभएको थियो, अनि नेपालको कसैको वंशबाट आयो भने त कुरो मिलेन नि त, होइन। अब्राहमलाई भनेपछि त पिताले त अब्राहमलाई आशिष दिनुभयो नि, किन भन्दा त्यो बेलामा अब्राहमले मात्रै परमेश्वर पितालाई विश्वास गर्थ्यो, अरूले विश्वासै गर्थेन कि। त्यो भएर परमेश्वरले जसले परमेश्वरलाई विश्वास गर्यो त्यसैलाई चाहिँ तैँले मलाई विश्वास गरेको कारणले मसीह जो सारा संसारका मालिक, सारा संसारका प्रभु भनेर चिनिनेवाला छ, त्यो तेरै वंशबाट जन्मिन्छ भन्नुभयो। नभन्दै अब्राहमबाट हुँदै हुँदै दाउदसम्म आइपुग्यो। अनि दाउद पनि ठुलो राजा थियो। अनि दाउद एकदमै परमेश्वरको राज्य के अरे परमेश्वरको एकदमै भजन गाउने। तपाईँले बाइबलमा एउटा भजन सङ्ग्रह भन्ने एउटा पुस्तक पाउनुहुन्छ, त्यो पुरै भजन सङ्ग्रह नै दाउदले लेखेको के। दाउद एकदमै राम्रो मान्छे, परमेश्वरमा एकदमै इमान्दार। परमेश्वरले त अझै भन्नुभएको छ दाउद चाहिँ मेरो हृदयको मान्छे भनेको छ कि। हेर्नु है, भनेपछि अनि त्यतिखेर भन्नुभएको थियो जसरी अब्राहमबाट दाउदमा आइपुग्यो, दाउदलाई नि भन्नुभयो मैले तेरो पुर्खा अब्राहमसँग प्रतिज्ञा गरेका थिएँ तेरै सन्तानबाट नै मसीह आउनुहुन्छ भनेर, म अझ पनि भन्छु तेरैपट्टिबाट। अब अब्राहमको त त्यतिखेरसम्म थुप्रो सन्तान भइसकेको थियो, फैलिसकेको थियो, तर अब्राहमको सन्तान मध्येमा पनि दाउदलाई परमेश्वरले छान्नुभयो, दाउदको वंशबाट नै मसीहको जन्म हुन्छ भनेर। त्यसपछि के भयो नभन्दै येशू चाहिँ दाउदकै वंशबाटको एकजना योसेफ र मरियम भन्नेको कोखबाट जन्म भयो। अनि यो कुरा यहुदीहरूलाई पक्का गर्नु थियो कि यहुदीहरूले त भन्छ नि त, कहाँ जो पाए त्यसलाई कहाँ हामी मसिह मान्छौँ, हाम्रो पिता परमेश्वरले त अब्राहमको वंशबाट दिन्छु भन्नुभएको हो, अनि दाउदसँग प्रतिज्ञा गर्नुभएको हो भनेपछि उनीहरूलाई त पक्का गराउनु पर्यो नि त। अनि जसलाई भन्नुभएको थियो त्यसैबाट त जन्मेको छ नि भनेर यहाँ लेखेको के, बुझ्दै हुनुहुन्छ? जसकोबाट आउँछ भनेको थियो त्यसकैबाट हो भनेर यहाँ वंश राखेको। अब यहाँ पढौँ है, त्यहाँ के के छ हेर्नु है सुरुवाती। अब यो नामहरूतिर त्यति नजानुस्, किनभने हिब्रूहरूको नाम, इजरायलीहरूको नाम अलि नेपाली जस्तो हुँदैन होइन, त्यो भएर पढ्नुहोस् है त। अब्राहम चाहिँ इसहाकको पिता थिए, इसहाक चाहिँ फेरि याकुबका पिता थिए, याकुब चाहिँ यहुदा र तिनका दाजुभाइहरूका पिता थिए, यहुदा फारेस र जाहेरका पिता थिए, तिनीहरूको आमा तामार थिइन्। फारेस हेस्रोनका पिता, हेस्रोन आरामका पिता, आराम अमिनादाबका पिता, अमिनादाब नहसोनका पिता, नहसोन सल्मोनका पिता, सल्मोन बोआजका पिता, तिनका आमा राहाब थिइन्। बोअज ओबेदका पिता, तिनकी आमा रुथ थिइन्। ओबेद इसैका पिता, इसै दाउदका पिता। हेर्नु न, दाउदसम्म ल्याइसक्यो। इसैबाट दाउद जन्म्यो। अब फेरि दाउद कसको पिता? सोलोमनका पिता, हैन? दाउद सोलोमनको पिता। सरी, यहाँ कल आइरहेछ। ल, दाउद कसको पिता भए? सोलोमनका पिता भए। सोलोमनको बारेमा नि पुरानो करारमा पढ्न पाइन्छ। सोलोमन पनि एकदमै बुद्धिमानी, जुन पुरानो करारमा हितोपदेश र उपदेशक भन्ने पुस्तक छ नि, हो त्यो चाहिँ यही दाउदको छोरो सोलोमनले लेखेको। यो दाउदको छोरो सोलोमन, ऊ पनि एकदमै बाइबलमा भएको एकदमै चिनिने पात्र हो। भनेपछि दाउदको सोलोमन र सोलोमनकी आमा उरियाकी पत्नी थिइन् भनेको छ। अब सोलोमन चाहिँ फेरि रहबामका पिता, रहबाम फेरि अबियातका पिता, अबिया आशाका पिता, आशा यहोशापातका पिता, यहोशापात एरोराहमका पिता, यहोराम उज्जियाका पिता, उज्जियाह योतामका पिता, योताम आहाजका पिता, आहाज हिजकियाका पिता, हिजकिया मनस्सेका पिता, मनस्से अमोनका पिता, अमोनी योसियाहरूका पिता, योसिया एकिनोयास र तिनका भाइहरूका पिता। तिनीहरू बेबिलोनमा यहुदीहरूलाई बन्दी बनाएर लगिने समयअघि जन्मेका थिए। बेबिलोनमा बन्दी बनाएर लगिएपछि योकोनियास साल्तिएलका पिता थिए, साल्तिएल यरुबाबेलका पिता, यरुबाबेल अबियुदका पिता, अबियुद एल्याकिमका पिता, एल्याकिम आजोरका पिता, आजोर सादोकका पिता, सादोक आखिमका पिता, आखिम एलिउदका पिता, एलिउद एलाजारका पिता, एलाजार मत्तानका पिता, मत्तान याकुबका पिता थिए। याकुब तिनै योसेफका पिता थिए। हेर्नु है, अब योसेफको बुवाको नाम याकुब रहेछ। योसेफका पिता र जसकी पत्नी मरियम थिइन्। भनेको याकुबको छोरो योसेफ, योसेफको श्रीमतीको नाम मरियम, यिनै मरियमबाट येशूको जन्म भयो। ल हेर्नुहोस् त, यति लामो लिस्ट तयारी गरिदियो उसले अब्राहमदेखि सुरु गरेर, ताकि यिनीहरूलाई पक्का होस् जसलाई प्रतिज्ञा गरेको थियो, जसको कुलबाट येशू मसीहको जन्म हुन्छ भनेको थियो, त्यही नै हो भनेर। हेर्नु त, याकुब योसेफका पिता, यो योसेफ त्यही योसेफ हो जसलाई अब्राहमसँग जोडेको छ। ल हेर्नुहोस्, अब्राहम भनेपछि अब्राहमबाट जोड्दै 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 दाउदसँग जोड्दै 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 योसेफ चाहिँ त्यही याकुबका छोरा र उसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो जो ख्रिस्ट कहलाइन्छ। ख्रिस्ट भनेको मसीह, हामी नेपाली भाषामा मसीह भन्छौँ, ग्रिक भाषामा ख्रिस्ट भन्छ, क्राइस्ट। अनि यो मसीह ओरिजिनल शब्द चाहिँ मसीह नै हो। त्यो भएर हामी पनि भेटघाट गर्दा जय मसीह भन्छौँ नि, होइन? जय मसीह, येशू मसीह भन्छ नि हामी। मसीह भने चाहिँ ख्रिस्ट हो क्या। ख्रिस्ट शब्द चाहिँ ग्रिक शब्द भयो। मसीह अझै ओरिजिनल शब्द चाहिँ मसीहक भन्छ क्या, हा मसीहक भन्छ हिब्रूहरूले। उहाँको ओरिजिनल पुरा नाम चाहिँ येशुवा भन्छ क्या, येशुवा हा मसीहक भन्छ है हिब्रूमा। अनि हिब्रूको कतिवटा शब्द र नेपाली चाहिँ उस्ता उस्तै हुन्छ। जस्तै मिरियम भन्छ, मिरियमलाई हामी मरियम भन्छौँ, उस्ता उस्तै सुनिन्छ, तर अङ्ग्रेजहरूसँग मिल्दैन क्या। अङ्ग्रेज चाहिँ मरियमलाई के भन्छ? मेरी भन्छ नि, होइन? अनि योसेफलाई चाहिँ अङ्ग्रेजहरूले जोसेफ भन्छ, फेरि कस्तो नमिल्ने तरिकाको छ, तर नेपालीसँग मिल्छ। त्यो भएर यहाँ ख्रिस्ट लेखेको भए पनि खासमा ओरिजिनल शब्द चाहिँ मसिह हो, येशू मसिह। हुन त अझै यो शब्द त कति राम्रो छ, हाम्रो सच्चाइतिर चाहिँ राम्रो छ। सच्चाइतिर त सबैले येशू ख्रिस्ट भन्दा पनि येशू मसिह नै भन्छन् नि, होइन? त्यो राम्रो हो झन्, किनभने मसिह चाहिँ झन् ओरिजिनल शब्द हो। र म पनि धेरै जसो मसिह नै भन्ने शब्द चलाउँछु र धेरै जसो बाइबल कलेजमा पनि येशुवा मसिह नै भन्छ, जिजस भन्दैनन्। अङ्ग्रेजहरूले चाहिँ जिजस भन्छन्, होइन? त्यो जिजस धेरै ट्रान्सलेसनबाट गएको हो क्या। ओरिजिनल चाहिँ येशुवा मसिहक भन्छ। येशुवा भने येशू भयो, अनि मसिहक भन्छ मसिह, मसिह। अनि यो येशू मसीह चाहिँ मरियम र योसेफबाट जो जन्मिनु भएको थियो उसको कुल कहाँ रहेछ? अब्राहमसँग जोडेको रहेछ। अब्राहम को हो? परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, अब्राहम त एकदमै विश्वासी भएको कारणले, तैँले मलाई एकदमै विश्वास गरेको कारणले, तैँले मलाई एकदमै आराधना गरेको कारणले पठाउनेवाला मसिह, संसारलाई उद्धार गर्ने मसिह चाहिँ तेरै कुलबाट म पठाउँछु भन्नुभयो के। अनि सबैले पर्खाएको थिए मसिह चाहिँ अब्राहमको वंशबाट आउँछ, दाउदको वंशबाट आउँछ भनेर पर्खिरहेको थिए। अनि कतिले प्रश्न उठाए के, होइन योसेफ र मरियमको छोरो येशुवा मसिह नै हो त, कुल मिल्छ र भनेर धेरैले प्रश्न उठाएको थियो त्यतिखेर। त्यो भएर परमेश्वरले के गर्नुभयो, हो कि होइन ल तिमीहरू आफै हेर भनेर यहाँ प्रष्ट लेखिदिनु भयो। र यो कुरालाई इजरायलीहरूले अहिले पनि मान्छ। क्रिस्चियनलाई मन नपराए पनि यो रेकर्ड सत्य हो भनेर मान्छ उनीहरूले पनि। रेकर्ड चाहिँ सत्य हो, तर यसुलाई हामी परमेश्वरै भनेर चाहिँ मान्दैनौँ भन्छ क्या उनीहरू, इजरायलीहरू चाहिँ, यहुदीहरू हो नि त उनीहरू। तर रेकर्ड चाहिँ ठिक छ भन्छ उनीहरूले पनि। भनेपछि यो रेकर्ड एकदमै ठिक छ र पक्का छ, यसमा अलिकति पनि तलमाथि छैन, केही मिसावट गरिएको छैन यहाँ। त्यही भएर उसले पुरै यति लामो हिस्ट्री नै हालिदियो हो भन्ने कुरा त पुरै पत्ता लगाइदियो उसले। र येशूको जन्मसम्म चाहिँ कति थियो रे? 14 पुस्ता थियो भनेको छ। 14वटा पुस्ता, कति लामो लामो। अब्राहमदेखि दाउदसम्म 14 पुस्ता, दाउदको समयदेखि बेबिलोनसम्म 14 पुस्ता। बेबिलोन भनेको चाहिँ इजरायललाई एकचोटि अट्याक गरेर अर्कै देशले कब्जा गरेर लगाएको थियो कि 14 पुस्ता। र बेबिलोनको निर्वास भएको समयदेखि ख्रिस्टको समयसम्म 14 पुस्ता गरेर चाहिँ येशू ख्रिस्ट प्रतिज्ञा गरेको मसिह चाहिँ यसरी जन्म भयो भनेको छ है। यो चाहिँ वंश देखाएको, येशू मसिह जहाँ प्रतिज्ञा गरेको त्यही कुलबाट, त्यही जातिबाट, त्यही वंशबाटै आउनु भएको हो। जस्तै परमेश्वरले मलाई भन्नुभयो ल, परमेश्वरले अझै म एकजना यस्तो चिज पठाउँछु, म तेरै सन्तानबाट गर्छु भनेपछि त मेरोबाट हुन पर्यो नि त, होइन? मन्जु म्यामकोबाट भएर भएन नि त। परमेश्वरले त मलाई प्रतिज्ञा गरे हो नि त, होइन? मलाई गरेपछि मेरो सन्तानबाट हुन पर्यो नि, मेरो वंशबाट हुन पर्यो नि, किनभने परमेश्वरले त मलाई प्रतिज्ञा गर्नुभएको छ। अनि मन्जु म्यामको सन्तानले चाहिँ म हो मसिह भन्यो भने के हुन्छ? हेट कहाँ हुन्छ? परमेश्वरले मन्जु म्यामसँग त प्रतिज्ञा गरेको छैन, नचाहिँदो कुरा गर्ने भनिहाल्छ। हो, यो त्यसलाई पक्का गराउन अब्राहमको सन्तानबाट हुन्छ भनेपछि त अब्राहमकै सन्तानबाट हुनु पर्यो नि त, अब्राहमकै कुलबाट हुनु पर्यो। अनि येशू मसिह चाहिँ अब्राहमसँग प्रतिज्ञा गरेको सबैलाई थाहा छ, किनकि पुरानो करारमा प्रश्न लेखेको छ, यहुदीहरूले पनि त्यही भन्छ। अनि येशू त फेरि अब्राहमकै कुलबाट आउनुभयो, अनि पक्का भयो जुन कुल जुन वंशबाट उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो त्यही वंशबाट नै उहाँ आउनुभयो है। यो कुरा यहाँ व्याख्या गरेको यो पहिलो। अनि येशूको जन्म कसरी भयो भन्ने पनि यहीँ राखेको छ है, छोटकरीमा राखेको छ यो चाहिँ। यो त भयो वंश पहिलो भाग, उहाँले अब्राहम जुन वंशसँग प्रतिज्ञा गर्नुभएको त्यही वंशमा आउनुभयो भन्ने कुरो पक्का भयो यहाँ। अनि दोस्रो कुरो के समेटेको छ 18देखि, येशू ख्रिस्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम, अब यसलाई ध्यान दिनु, मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो। अब हेर्नु है, भर्खर मगनी भएको छ, विवाह भएको छैन। योसेफसँग मगनी चाहिँ भयो, केटासँग मरियमको मगनी चाहिँ भएको थियो, तर विवाह चाहिँ भएको थिएन। अब यहाँ धेरैले प्रश्न गर्छ, मरियम त गर्भवती भयो, तर कुनै पनि शारीरिक सम्पर्क बिना कोही गर्भवती हुन सक्छ त? यो त सम्भवै छैन, होइन?
अब शारीरिक सम्पर्क बिना त बच्चा सम्भवै छैन। अनि धेरैले प्रश्न उठाउँछ, द्याट यो हावा कुरा हो भन्छ। तर के भनेको छ भने पवित्र आत्माद्वारा गर्भवती भएको हो भनेको छ। भनेपछि अनि कतिले छान्छ होइन, मगनी भएपछि किन, कि त मगनी हुनुभन्दा अगाडि भएको भए नि हुन्थ्यो, कि त बिहे भइसकेपछि भएको भए हुन्थ्यो, किन यस्तो समस्यामा भन्ने कुराहरू कतिले उठाउँछन्। तर यो एकदमै असल तरिकाले छान्नु भएको थियो। एक त पवित्र तरिकाले जन्म लिनुपर्ने थियो, अर्को त समाजले फेरि उनीहरूलाई ढुङ्गा नहानोस्। हेर्नु है, यदि मगनीभन्दा अगाडि भएको भए के हुन्थ्यो भन्दाखेरि, मगनीभन्दा अगाडि भएको भए मरियमलाई परिवारले पनि ढुङ्गा हानेर मार्थ्यो, समाजले पनि ढुङ्गा हानेर मार्थ्यो। मगनी भएपछि, गर्भवती भएपछि योसेफले जिम्मा लियो के उसलाई, किनभने योसेफलाई पनि परमेश्वरले चाहिँ के गर्नुभयो, दर्शन दिनुभयो। योसेफ, जोसँग तिम्रो मगनी भएको छ उसलाई चाहिँ पवित्र आत्माद्वारा गर्भधारण गरिएको छ, ऊ चाहिँ स्वयं परमेश्वरको आत्माबाट हुनुहुन्छ र उसलाई स्वीकार गर्न तिमी नडराउ भनेर योसेफलाई भन्दैपछि योसेफले स्वीकार गर्यो। स्वीकार गरेपछि समाजले हेर्दा पनि यिनीहरूको बिहे भयो त्यही भएर बच्चा भयो भन्ने देखियो, समाजले ढुङ्गा हान्न नि पाइएन, उता फेरि पवित्र तरिकाले बच्चा पनि जन्मिन पायो। र यहाँ हेर्नु त, पवित्र आत्माद्वारा गर्भवती भइन्। हेर्नु है, यो कुनै मानिसबाट भनेको छैन, यो योसेफको छोरा होइन, परमेश्वरको छोरो स्वयं पवित्र आत्माद्वारा एउटा पेटमा बच्चा राखियो है। अब सारा संसारलाई मान्छे बनाउन सक्ने परमेश्वरले एउटा बच्चा राख्ने के ठुलो कुरो छ र, होइन? सारा संसारै उहाँले बनाएको, मान्छे नै सबै उहाँले बनाएको हो भन्ने कुरा स्वीकार गर्न सक्नेले एउटा गर्भमा एउटा बच्चा बनायो भन्न सक्दैन र, होइन? कि त परमेश्वरले मान्छे बनाउन सक्दैन भन्नु पर्यो। यदि परमेश्वरले मान्छे बनाएको हो भने झन् बिना आमा बाउको त परमेश्वरले सुरुमा मान्छे बनायो नि त, होइन र? हामी बाइबलमा पढ्न पाउँछौँ, सुरुको मान्छे कसरी बन्यो, जन्माएको र होइन नि, माटोबाट त बच्चा बनाउनु भयो भने एउटा आमाद्वारा बच्चा बनाउन सक्नुहुन्न, यो त कति सामान्य कुरो छ, साधारण कुरो छ। किनभने हामीलाई थाहा छ नि त, उहाँले त माटोबाट, हेर्नु त, माटोबाट मान्छे बनाउनु भयो, केही नभएको चिजबाट पृथ्वी बनाइदिनु भयो बोलेर। भनेपछि पेटमा एउटा बच्चा बनाउनु उहाँलाई के ठुलो कुरो छ? त्यो माथि यहाँ त स्वयं पवित्र आत्माद्वारा गर्भधारण भनेको छ, परमेश्वरको वचनै हालिदिएको छ भनेको छ। भनेपछि उहाँले के गर्नुभयो त, पवित्र पहिला मरियम फेरि राम्रो स्त्री थियो भनेको छ, परमेश्वरको डर र भय मान्ने स्त्री थियो, त्यो भएर मरियमलाई छानेको। यहाँ हेर्नु है, पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो, तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। योसेफले यो सुन्दाखेरि योसेफलाई के हो भने, हेट यो त हुँदैन, यस्तो केटीसँग म बिहे गर्दिनँ, तर पनि अब एउटा स्त्रीलाई मैले इज्जत गर्नुपर्छ, उसलाई मैले फेरि सबैको अगाडि भन्दै भने यसलाई मार्छ मान्छेले, त्यो भएर म पनि भन्दिनँ, म बरु छोडिदिन्छु, बरु मलाई मन परेन भनिदिन्छु, म बिहे गर्दिनँ भनेर उ गर्यो योसेफले पनि। तर जब योसेफले चाहिँ उनले यो कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, योसेफ दाउदका छोरो, हेर्नु यहाँ के शब्द प्रयोग गरेको छ, दाउदका छोरो। खासमा उसको बाउको नाम, योसेफको बाउको नाम त याकुब हो, तर दाउदको छोरो किन भनेको भन्दा दाउदलाई प्रतिज्ञा गरेको छ नि त, दाउदकै वंशबाट बच्चा आउनुपर्छ भनेर। अनि सिधै उसलाई के भने, दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। हेर्नु है, योसेफले थाहा पायो मरियम गर्भवती भयो, बिहे नै भएको छैन, गर्भवती भयो भनेपछि उसले सोचे पक्कै पनि कोही केटा मान्छेसँग उसको सम्बन्ध भएको हुनुपर्छ। तर पनि योसेफ चाहिँ धर्मी मान्छे भएको कारणले अब समाजमा राख्यो भने फेरि ढुङ्गा हानेर मारिहाल्छ यो स्त्रीलाई, मान्छे हेर्दा त सोझी लागेको थियो तर भित्र त यस्तो रहेछ यसको, पक्कै नै उसलाई नि केही समस्या भएको हुनुपर्छ, बरु म बिहे गर्दिनँ, अरूलाई पनि भन्दिनँ, मलाई मन परेन भनेर भित्रभित्रै छोडिदिन्छु भनेर, मान्छे चाहिँ राम्रो के होइन, बरु भित्रभित्रै छोडिदिन्छु, बरु यो मर्दैन नि भन्ने तरिकाले उसले छोड्न खोजेको। तर परमेश्वरले के गर्नुभयो त, स्वर्गदूतै अगाडि देखा पारेर चाहिँ के भन्नुभयो, उसलाई स्वीकार गर्न नडरो, तिमीले स्वीकार गर्नै पर्छ। त्यो भएर नै मग्नी गरेपछि बल्ल बच्चा राखेको पेटमा, मग्नी नगरिकन राखे भए त कुनै अर्थै हुन्थेन। अनि त्यसपछि के भयो भने उसले एउटा वचनलाई पनि याद दिलाइदियो के। स्वर्गदूतले के भन्यो भने अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर कन्या गर्भ, कन्याले, हेर्नु है, कन्याले भनेको छ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग अथवा मानिससँग। यो कहाँ लेखिया छ? यशैया 7:14मा। तपाईँहरू कसैले यशैयाको पुस्तकको 7:14 पढ्नुहोस् त। यो कुरा चाहिँ धेरै अगाडि भविष्यवाणी भएको थियो के। येशू आउनुभन्दा 800-900 वर्ष अगाडि नै के भनेको थियो भने परमेश्वर पिताले, हेर कन्याले गर्भधारण गर्नेछिन्। हेर्नु है, यहाँ विवाहित स्त्रीले होइन, कन्याले भनेको विवाह के अरे कुनै पनि यौन सम्बन्ध नभएको स्त्रीले गर्भधारण गर्नेछ र त्यसले एउटा छोरो जन्माउँछ र उसको नामै इमानुएल राखिन्छ। त्यो भनेको परमेश्वर स्वयं मानिससँग बस्न आउँदै हुनुहुन्छ भनेको छ। यो कुरा पुरा हुनलाई भएको हो भनेर अगमवक्ताले देखाएको। ल, कसले भेट्नुभयो? यशैया 7:14 पुरानो करारमा छ।
यसै 7:14 भन्नुभयो सर।
हजुर।
यसै कारण परमप्रभु आफैले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ।
हो, ल हेर्नु, यो कुरा कहिले भनेको थियो? 700-800 वर्ष अगाडि नै यशैया 7:14 चाहिँ परमेश्वर पिता स्वयंले चाहिँ के अगमवाणी गर्नुभएको थियो? हेर, एउटा कन्याले गर्भधारण गर्नेछ। कन्या भनेपछि बुझ्नु पर्यो, कुनै पनि शारीरिक सम्पर्क गरेको होइन, कुनै पनि यौन सम्बन्ध भएको होइन। कन्या भनेको हामीलाई थाहा छ नि गाउँघरमा, होइन? कुनै पनि शारीरिक सम्बन्ध नभएको त्यस्तोबाट, किनभने परमेश्वर पवित्र हुनुहुन्छ, कोहीसँग शारीरिक सम्बन्ध नभएको स्त्रीबाट चाहिँ पवित्र आत्माद्वारा गर्भधारण हुने भनेर सयौँ वर्ष अगाडि भनिसक्नु भएको थियो। हो, यो कुरा पुरा हुनलाई चाहिँ भनेको हो भनेर स्वर्गदूतले योसेफलाई भन्यो। किनभने योसेफले मरियमलाई छोड्न खोजेको थियो। अब योसेफ धर्मी मान्छे भए पनि अब त्यो अर्काको बच्चा बोके जस्तो छ मरियमले, अब म त एउटा धर्मी मान्छे हो, म यस्तो स्त्रीलाई त स्वीकार गर्दिनँ, तर पनि यो स्त्रीलाई पनि गाह्रो नहोस्, फेरि मैले सबैको अगाडि भनिदियो भने यसलाई ढुङ्गाले हानेर मार्छ, किनभने त्यो समय एकदमै कडा समय हो नि त। 2000 अहिले पनि त हाम्रो गाउँमा बिहे नभएको एउटा छोरी मान्छेले होइन ल कसैको बच्चा बोकेको छ अरे भन्यो भने अहिले त होइन समाजले बहिष्कार गर्छ, घर परिवारले बहिष्कार गर्छ भने 2000 वर्ष अगाडि झन् कस्तो हालत थियो होला होइन। अनि योसेफले के गर्यो त, होइन यो स्त्रीलाई चाहिँ मर्न दिन हुँदैन, बरु म गुप्तमै त्यागिदिन्छु, कसैलाई नभनिकन छोडिदिन्छु, बाँकी उसले कसरी मिलाउँछ मिलाओस् भनेर छोड्न खोजेको थियो। तर छोड्न खोज्दाखेरि स्वर्गदूतले उसलाई सिधा के भनेछ त, योसेफ दाउदको छोरो, खासमा योसेफ याकुबको छोरो हो, यहाँ स्वर्गदूतले के भन्यो, दाउदको छोरो। दाउदको छोरो भन्नुको अर्थ छ कि दाउदको छोरो, किनकि दाउदको वंशबाट चाहिँ परमेश्वरको पुत्र जन्मिनुहुन्छ भनेको छ नि त, त्यो भएर दाउदको छोरो भन्नुभयो। किनभने दाउदको छोरोबाट तिमी आएका हौ, तिम्रो बुवा याकुब दाउदको वंशबाट हो, अनि तिमी आफै दाउदको वंशमा पर्छौ। र परमेश्वरले के भन्नुभएको थियो अरे, हेर कन्या गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ के हो रे, परमेश्वर हामीसँग। को आउँदैछ रे बच्चा बनेर? परमेश्वर। हेर्नु है, इमानुएल भनेको चाहिँ कुनै सामान्य मान्छे जन्मिने भनेको होइन। यहाँ हेर्नु त वचनमा के लेखाएको छ, इमानुएल भनेको के हो, जसको अर्थ परमेश्वर हामीहरूसँग भनेको परमेश्वर स्वयंले मानिसहरूसँग बास गर्नलाई पुत्र भएर आउनुभयो, येशू मसीह आउनुभयो। स्वयं येशू मसीह परमेश्वर हुनुहुन्छ, त्यही परमेश्वर वचन देहधारी भयो भनेको छ। त्यो भएर यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा छ। त्यसपछि चाहिँ योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। यो भनेपछि बल्ल उसको होस खुल्यो, ए हो त, भविष्यवाणी भएको थियो त। यदि भविष्यवाणी भएको हो भने मैले किन विश्वास नगर्ने त? किनभने परमेश्वर स्वयंले यो म राखिदिन्छु। अब योसेफ धर्मी मानिस थियो भनेको छ वचनले, होइन? यदि धर्मी मानिस थियो भने उसले त धार्मिक कुरामा विश्वास गर्छ, शास्त्र पढेको हुन्छ, अनि उसलाई त्यो शास्त्रको एउटा पद याद दिलाइदियो के स्वर्गदूतले, हेर योसेफ, एउटा कन्या गर्भधारण गर्नेछ भनेर अगमवक्ताबाट परमेश्वरले भन्नुभएको थियो कि थिएन? अगमवक्ताले के भनेको थियो? हेर, एउटा कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल हुनुहुनेछ, किनभने परमेश्वर मानिससँग बास गर्न आउँदै हुनुहुन्छ। यो त त्यत्रो सयौँ वर्ष अगाडि भने होइन र भनेर योसेफलाई सम्झाइदिए। सम्झाइदिएपछि योसेफको बल्ल होस खुल्यो। त्यसपछि भने ओहो, स्वयं परमेश्वरको दूतले आएर परमेश्वरको वचनलाई दाबी गरेर भन्नुभएपछि यो पक्का हो भनेपछि उसले के गरे रे? योसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। बल्ल योसेफले के गरे त? ठिक छ, त्यसो भए म मरियमलाई पत्नीको रूपमा स्वीकार गर्छु भनेर उसले छिट्टै बिहे गरे फेरि, किनभने ढिलो गर्यो भने त बिहे नै नभइकन यसको यिनीहरूले त के हो बच्चा भएछ भनेर फेरि कुरा काट्न थाल्छ। त्यो भएर छिट्टै बिहे गरे र मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग कुनै सहवास गरिएन। सहवास भनेको कुनै पनि शारीरिक सम्पर्क भएन, कुनै पनि यौन सम्बन्ध भएन भनेको छ। किन भन्दा मरियमले आफ्नो गर्भमा कसलाई राखिरहेको थियो? येशू मसीहलाई राखिराख्नु भएको थियो, स्वयं परमेश्वरबाट आएको। त्यो कारणले गर्दा त्यो नजन्मिने समयसम्म उहाँले कतै पनि सहवास भएन भनेर यो पनि लेखेको छ, किनभने उहाँ पवित्र तरिकाले आउनुभएको हो भन्ने कन्फर्म गर्न। र योसेफले उहाँको नाउँ के राखे रे? येशू राखे। किन? स्वर्गदूतले सिधै भनेको छ, येशू नै राख्नेछौ, येशू नै राख भनेर चाहिँ यहाँ भनिएको थियो। मन्जुजीले ग्रुपतिर फोन गरिरहनु भएको रहेछ। ओके, मत्ती 1 अध्यायमा चाहिँ यो दुईटा कुरा छ है। आज तपाईँहरूको मत्ती 1 अध्याय हो, भोलि हामी 2 अध्याय हेर्छौँ। तर आज हेर्ने पहिलो येशूको वंश। प्रतिज्ञा अब्राहमसँग गर्नुभएको थियो, अब्राहम हुँदै दाउद आइपुग्यो, फेरि दाउदलाई पनि यो कुरा सम्झाउनु भएको थियो। भनेदेखि जसलाई प्रतिज्ञा गर्नुभएको थियो त्यही वंशबाट आउनुभएको हो भन्ने कुरो कन्फर्म गर्नलाई मत्ती 1 अध्यायमा परमेश्वरले येशूको वंश अब्राहमदेखि योसेफसम्मको वंश कनेक्सन देखाइदिनु भयो। जसलाई प्रतिज्ञा गरेको त्यही मार्फत येशू मसीह आउनुभएको हो भन्ने कुरो कन्फर्म देखाइदिनु भयो। र योसेफलाई पनि एउटा वचन देखाइदिनु भयो, तिमीले आफ्नो मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गर्न नडराउ, किनभने मरियम त्यतिकै गर्भवती भए होइन। परमेश्वर पिताले पहिले भन्नुभएको थियो, हेर एउटा कन्या स्त्रीले गर्भधारण गर्नेछ र उनले एउटा छोरो जन्माउनेछ र उसको नाम चाहिँ तिमीहरूले येशू राख्नेछौ, इमानुएल भनिनेछ। इमानुएलको अर्थ के हो रे? परमेश्वर स्वयं मानिससँग बास गर्न आउनुहुनेछ। परमेश्वर स्वयं येशू भएर, हेर्नु है, त्यो येशू जन्मिनुभन्दा अगाडि नै येशू हुनुहुन्छ, जन्मेपछि येशू भएको होइन। कति मान्छेले के भन्छ भने जन्मिनुभन्दा अगाडि तिमीहरूको येशू कहाँ थियो त, त्यसो भए जन्मेपछि येशू भए होइन र भन्छन् कतिले। तर यहाँ त के लेखेको छ, उहाँ त इमानुएल पो हो रे, स्वयं परमेश्वर पो आउनु भएको हो रे भनेको छ। भनेपछि त परमेश्वरले पो एउटा शरीर लिएको, परमेश्वरको वचनले एउटा शरीर लिएको भनेपछि उहाँ त परमेश्वर। अनि परमेश्वर कहिलेदेखि हुनुहुन्छ? सुरुदेखि नै हुनुहुन्छ। जब केही पनि थिएन, उहाँ कहिलेदेखि हुनुहुन्छ हामीलाई थाहा छैन। उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ, हुनुहुनेछ सदा सर्वदा। भनेपछि येशू त्यो नाम मात्रै राखेको जन्मेपछि, तर उहाँ को हुनुहुन्छ? इमानुएल, परमेश्वरै हुनुहुन्छ भन्ने कुरो यहाँ पक्का रूपमा देखाएको छ। मत्ती 1 अध्यायले पहिलो कुरो प्रतिज्ञा जुन वंशमा भएको थियो त्यो वंशैबाट आएको हो भन्ने कुरो प्रष्ट बनाएको छ भने येशू ख्रीष्टको जन्म हुँदाखेरि मरियम र योसेफको बिचमा भएको घटना र स्वर्गदूतले चाहिँ कसरी वचन पुरा भयो भन्ने कुरालाई प्रष्ट देखाएको छ है। मत्ती 1 अध्याय चाहिँ तपाईँले बुझ्नु पर्यो, यहुदीहरू हामीले हिजो हेरेका थियौँ नि होइन, विशेष गरी यहुदीहरूको लागि लेखिएको, यहुदीहरूले जुन मसीहलाई पर्खेर बसेका थिए, किनभने उनीहरू पीडामा थिए, रोइरहेका थिए, देश अर्काको हातमा थियो, अहिलेको जस्तो इजरायल होइन। येशू ख्रीष्ट जन्मिँदाखेरि त इजरायल अर्कैको हातमा थियो, अनि के हुन्थ्यो, अरूको दास भएर बस्नु परेको थियो। अनि मान्छेहरूले पुकारा गरिरहेको थिए, हाम्रो मसीह कहिले आउनुहुन्छ, हाम्रो पिता अब्राहमलाई प्रतिज्ञा गरेको मसीह कहिले आउँछ, हाम्रो दाउदलाई प्रतिज्ञा गरेको मसीह कहिले आउँछ भनेर रोइ कराई गरेर बसेको समय थियो। त्यही बेलामा येशू मसीह आउनुभयो। र यो येशू मसीह जन्मेपछि येशू हुनुभएको होइन, उहाँ इमानुएल हुनुहुन्छ, स्वयं परमेश्वर मानिससँग बास गर्न आउनुभएको येशू। त्यही भएर हामी पिता पुत्र पवित्र आत्मा भन्छौँ नि, जसलाई हामीले पिता भन्छौँ उहाँ परमेश्वर हो। पिता भन्ने हामी जस्तो साधारण शरीर भएको सामान्य होइन, पिता भनेको परमेश्वरलाई पिता भनेको। त्यस्तै पुत्र भन्ने शब्द एउटा पिता पनि हुनुभयो, एउटा पुत्र पनि हुनुभयो, एउटा पवित्र आत्मा पनि हुनुभयो। हामी पवित्र आत्मामा चल्ने भन्छौँ नि कतिचोटि होइन, त्यो आत्मामा चल्ने भनेको के भनेको हामीले? परमेश्वर र आत्मा छुट्टै होइन, आत्मामा चल्ने भनेको परमेश्वरको आत्मामा चल्ने भनेको क्या हामीले। स्वयं परमेश्वर हामीभित्र। एउटा भजन सुन्नुभयो होला नि, ईश्वर मनमा छ वनमा होइन, होइन? भनेपछि ईश्वर कहाँ हुन्छ अरे? हामीभित्र हुन्छ। कसरी हुन्छ त हामीभित्र भनेको आत्मामा भएर के हो, त्यसलाई भन्छौँ हामी पवित्र आत्मा। त्यो पवित्र आत्मा स्वयं परमेश्वर हुनुहुन्छ, अनि त्यो आत्मामा भएर हामी चल्छौँ। पहिलो कोरिन्थी 3:16 के भनेको छ? तिमीहरू परमेश्वरको मन्दिर हौ, परमेश्वरको आत्माको मन्दिर हौ भनेको छ। तिमीहरू परमेश्वरको आत्माको मन्दिर हौ र परमेश्वरको आत्मा, परमेश्वर होइन कि परमेश्वरको आत्मा तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? त्यो लेखेको छ वचनमा। हो, त्यही भागको एक भाग येशू हुनुहुन्छ। पिता, पुत्र, पवित्र आत्मा एउटै परमेश्वर हुनुहुन्छ, तीन व्यक्तिको रूपमा। उहाँ पिता पनि हुनुहुन्छ, उहाँ पुत्र पनि हुनुहुन्छ, उहाँ पवित्र आत्मा पनि हुनुहुन्छ, तर उहाँ परमेश्वर हुनुहुन्छ। तिनवटा परमेश्वर होइन। कति मान्छे झुकिन्छ, त्यसो भए त पिता छुट्टै परमेश्वर, पुत्र छुट्टै परमेश्वर हो क्या? होइन, त्यो होइन। स्वयं परमेश्वर चाहिँ तीन व्यक्तिको रूपमा हुनुहुन्छ कि उहाँ पिताको रूपमा पनि हुनुहुन्छ, उहाँ पुत्र बनेर आउनुभयो, पुत्रको रूपमा पनि हुनुहुन्छ, उहाँ आत्माको रूपमा नै काम गरिरहनुहुन्छ। यो मत्ती 1 अध्यायले येशू परमेश्वरबाटै हुनुहुन्छ, उहाँ परमेश्वरकै आत्मा हुनुहुन्छ, उहाँ परमेश्वरकै वचन हुनुहुन्छ भनेर प्रष्ट देखाएको छ। अनि उहाँको जन्म साधारण मान्छेको जसरी भएको होइन, यो कुरा हामी पक्का हुनु पर्यो होइन। अघि के भन्यो त यहाँ, तिमी पवित्र आत्माद्वारा गर्भधारण गर्नेछौ भनेको छ। स्वयं सिधै पवित्र आत्माद्वारा गर्भधारण हुनेछ भनेको छ। भनेपछि पवित्र आत्माद्वारा गर्भधारण गरेको कसैको नि वंश उसमा सरेको छैन। हेर्नु है, सबै मानिसहरूमा के हुन्छ, हाम्रो पुर्खाको वंश सरे हुन्छ, हो कि होइन भन्नुहोस् त? आदम र हब्बादेखि हामीमा हाम्रो बुवा आमाको वंश छ, हाम्रो बुवा आमामा फेरि उहाँहरूको बुवा आमामा बुवा आमा गर्दै गर्दै कहाँ जान्छ? आदम र हब्बासम्म जान्छ। अनि रगतबाट सर्दै आएका चिजहरू के छ? पाप सर्दै आउँछ। त्यही भएर मानिस जन्मजातै पापी छ, किनभने वंशाणु पाप पनि सरेको छ भनेको छ। येशूमा कुनै पनि वंशाणु पाप आएन। किन भन्दा येशू न त योसेफको छोरा हो वास्तवमै, न त मरियमको छोरा हो। वास्तवमा भन्नुपर्दा चाहिँ आत्मिक रूपमा हेऱ्यो भने योसेफ र मरियमले चाहेर जन्माएको नि होइन, बनाएको पनि होइन। स्वयंका कसले बनाउनु भयो अरे? पिता परमेश्वरले स्वयं पवित्र आत्माद्वारा गर्भधारण गरिदिनु भयो। मरियमको कोखलाई मात्रै प्रयोग गर्नुभयो भनेको छ। तर वंश चाहिँ जो वंशद्वारा प्रतिज्ञा गर्नुभएको थियो त्यही वंशकै कोख उहाँले प्रयोग गर्नुभयो। हेर्नु, जुन वंशलाई प्रतिज्ञा गर्नुभएको थियो त्यही नै के, किनभने प्रतिज्ञा थियो नि त, म तेरै वंशबाट चाहिँ पठाउँछु भनेर। र यसरी चाहिँ येशूको जन्म भएको छ र उहाँ चाहिँ पवित्र आत्मा स्वयं मानिसहरूसँग चाहिँ बास गर्न आउनुभयो शरीरको रूपमा। येशू परमेश्वर है, तर उहाँ परमेश्वर बनेर आउनु भएको होइन है। फेरि यो कुरा नै पक्का हुनु पर्यो। उहाँ के बनेर आउनुभयो?
पुत्र बनेर आउनुभयो। त्यही भएर हामी पुत्र परमेश्वर भन्छौँ। उहाँ पिता भएर आएको होइन, पिता त अर्कै बनिसक्नुभयो नि, भनेपछि उहाँ फेरि दुई दुईवटा पिता त हुने कुरो भएन। त्यही भएर पिता छुट्टै हो, पुत्र छुट्टै हो, पवित्र आत्मा छुट्टै हो, तर उहाँहरू एकै परमेश्वर हुनुहुन्छ, नदेखिने परमेश्वर। कलस्सी 1 अध्यायको 15 पढ्यो भने के भनेको छ? उहाँ परमेश्वरको प्रतिरूप, अदृश्य परमेश्वरको प्रतिरूप भनेको छ। नदेखिने परमेश्वर, पितालाई देख्नै मिल्दैन, कसरी देख्ने? परमेश्वरलाई देख्नै मिल्दैन। अब देख्ने गरी को आइदिनु भयो? येशू मसीह आइदिनु भयो। त्यही भएर वचनले के भन्यो? अदृश्य परमेश्वरको प्रतिरूप, नदेखिने परमेश्वर देखिने गरी आएको भनेको छ क्या। हो, उहाँको जन्म एकदमै महत्त्वपूर्ण छ। त्यही भएर यो क्रिसमस मान्छेहरूले उत्सव मनाउँछन्। यो यति महत्त्वपूर्ण छ कि उहाँ यो महत्त्वपूर्ण समयहरूलाई हामीले सम्झिन्छौँ कि उहाँको जन्मलाई नै सम्झिन्छौँ, उहाँको मृत्युलाई नै सम्झिन्छौँ है। जन्म पनि एकदमै महत्त्वपूर्ण छ, उहाँको मृत्यु पनि, बौरी उठाइ पनि एकदमै महत्त्वपूर्ण छ। त्यही भएर सारा संसारको मान्छेले उहाँको जन्मलाई पनि सम्झिन्छ, जसलाई हामी क्रिसमस भनेर गर्छौँ। उहाँको मृत्युलाई पनि सम्झिन्छ, जसलाई हामी प्रभु भोज भनेर गर्छौँ। उहाँको बौरी उठाइलाई पनि सम्झिन्छ, जसलाई हामी इस्टर सन्डे भन्छ, बौरी उठाइको आइतबार भन्छ। हेर्नु है, तिनैवटा कुरा महत्त्वपूर्ण के। जन्म पनि महत्त्व भयो, मृत्यु पनि महत्त्व भयो, बौरी उठेको पनि महत्त्व भयो। र यो कसरी जन्मिनुभयो भनेर मत्ती 1 अध्यायमा प्रष्ट रूपमा बताइएको छ। अब आज एक अध्याय मात्रै हामीले पढ्ने हो। एक अध्यायमा चाहिँ त्यति धेरै रहस्यका कुराहरू छैन यहाँ, त्यो भएर धेरै व्याख्या गरिरहनु पर्दैन यसलाई। अब भोलिदेखि अलिअलि रहस्यका कुराहरू सुरु हुन्छ। यो चाहिँ जस्ट उहाँको वंश कसरी जोडेको थियो, कसरी प्रतिज्ञा गर्नुभएको थियो र प्रतिज्ञा गरेकै भित्रपट्टि चाहिँ कसरी जन्म भयो र जन्म हुँदाखेरि के कस्तो घटना भयो र कसरी उहाँको जन्म भएर येशू नाउँ राखे भन्ने कुरो चाहिँ यहाँ भनेको छ। ल, अब तपाईँहरूको पालो, प्रश्नहरू केही छ तपाईँहरूलाई? के बुझ्नुभयो तपाईँहरूले भन्नु त? ल, तपाईँहरूलाई प्रश्न सोध्छु है त। योसेफलाई चाहिँ, योसेफ याकुबका छोरा, तर योसेफलाई चाहिँ किन स्वर्गदूतले योसेफ दाउदका छोरा भनेर भनेको भन्नु त? स्वर्गदूतले योसेफलाई किन दाउदका छोरा भन्यो? किन उसको बाउको नाम त याकुब थियो, याकुबका छोरा भन्नुपर्ने। त्यो कहाँ कहाँको दाउदको नाम निकालेर ए दाउदका छोरा योसेफ भनेर किन भने होला भन्नु त? भन्नु भन्नु, जसले बोल्दा नि हुन्छ। ल, खै त बिर्सिनु भयो क्या भर्खर पढाएको? किन योसेफलाई स्वर्गदूतले मत्ती 1 अध्यायको 20 पद, स्वर्गदूतले किन योसेफलाई दाउदका छोरा भनेर सम्बोधन गरे, जबकि योसेफको बुवाको नाम याकुब हो, याकुबका छोरा भन्न पर्ने। स्वर्गदूतले किन योसेफलाई चाहिँ योसेफ दाउदका छोरा भने? ल भन्नुहोस्, मैले अघि दुई तिनचोटि भनेको छु तपाईँहरूलाई यो बारेमा। ल भन्नुहोस् भन्नुहोस्। अनम्युट गर्नुहोस्, बोल्नुहोस्। मिस्टेक भयो भने नि फरक पर्दैन, बोल्नुहोस् न। दाउदका छोरा किन भने योसेफलाई? ऊ त याकुबका छोरा, यहाँ त दाउदका छोरा भनेर सम्बोधन गरेछ। खै त हेर्नु त, यहाँ चाहिँ के भनेको छ 16 पदमा चाहिँ, याकुब तिनै योसेफका पिता थिए रे, जसको पत्नी मरियम। भनेपछि योसेफको बुवाको नाम त याकुब रहेछ नि होइन? तर स्वर्गदूतले चाहिँ यहाँ के भन्यो अरे फेरि? योसेफ दाउदका छोरा भनेको छ।
सर, म भनौँ?
हजुर भन्नुहोस्।
दाउदको वंशबाट जन्मनु भएको हुनाले।
दाउदको वंशबाट भएको भएर। ओके, दाउदको वंश किन महत्त्व थियो होला भन्नुहोस् अब। त्यसो भए योसेफ दाउदको वंशबाट हो भनेर सम्झाउन त भयो, तर किन दाउदको वंशबाट भन्नुपर्ने कारण? जसले भन्दा नि हुन्छ, अप्ठ्यारो मान्नु पर्दैन, एकदम मजाले ढुक्कले। ल सुन्दरी गैरीज्यू, हजुर नै बोल्नुहोस्।
अब्राहमदेखि दाउदसम्मको 14 पुस्ता कारणले।
14 पुस्ता त हो, तर दाउदको वंश भएको कारणले दाउदको छोरा त भन्यो, तर दाउदसँग के चाहिँ त्यस्तो थियो र दाउदकै नाम जोड्नु पर्ने भन्नाले स्वर्गदूतले दाउदको नाम जोड्यो नि त उसलाई। दाउदको वंशबाट त थियो, तर वंश त दाउद पछि पनि कति थियो होइन, पुस्ता अर्को 14 पुस्ता नि थियो, त्यसपछिको 14 पुस्ता नि थियो, तर दाउदकै नाम किन जोड्नु भयो त्यहाँनिर? मैले अघि भनेको थिएँ, यहाँ चाहिँ सबैभन्दा अगाडि एकमा पढ्नुभयो भने अब्राहमको पुत्र दाउदका पुत्र येशू ख्रिस्टको वंशावली। दाउदसँग प्रतिज्ञा भएको थियो के दाउदको वंशबाट आउँछ भनेर अगमबाणी भएको थियो के दाउदकै वंशभित्रबाट आउँछ भनेर भनिएको थियो। जसरी अब्राहमको वंशबाट भनेको थियो, अब्राहमको वंशबाट को आए? दाउद आए। दाउदसँग नै एउटा प्रतिज्ञा गरिएको थियो के दाउदकै वंशबाट आउँछ भनेर, अर्को वंशबाट होइन कि, किनकि अब्राहमको वंश त कति धेरै भए भए, त्यो मध्येमा पनि कुन चाहिँबाट दाउदपट्टिबाट आउँछ भनेको थियो के, त्यो भएर दाउदको नाम राखेको हो। ठिक छ। अनि इम्मानुएलको अर्थ के रहेछ? इम्मानुएल भनेको के रहेछ? हजुर भन्नुहोस्।
इम्मानुएल भनेको येशू भनेर बताउनु भएको थियो के हो?
येशू, येशू, येशू हो इम्मानुएल, तर इम्मानुएलको ठ्याक्कै अर्थ 23 पदमा छ।
परमेश्वर हामीसँग
हजुर भन्नुहोस् त, कसले भन्दै हुनुहुन्छ?
परमेश्वर हामीहरूसँग हुनु।
हो, इम्मानुएलको अर्थ स्वयं परमेश्वर कोसँग? मानिस हामीहरूसँग।
हामीहरू भन्नुको लागि।
परमेश्वर स्वयं, हेर्नु है को रहेछ त येशू मसीह? परमेश्वर स्वयं परमेश्वर आउने रे। ल हेर्नुहोस् त, स्वयं इम्मानुएलको अर्थ त्यो भएर स्वर्गदूतले घोषणा गरे उनीहरूको नाम इम्मानुएल रहनेछ, जसको अर्थ हो परमेश्वर स्वयं मानिससँग। परमेश्वरले एउटा नयाँ बच्चा बनाएको होइन, परमेश्वरले कुनै बच्चा बनाइदिएर पठाइदिए होइन, हामी जस्तो मान्छे बनाएर पठाएन, स्वयं परमेश्वर हामी जस्तो साधारण मान्छे भएर आउनुभएको, 100% नै मान्छे भएर आएको। फेरि त्यो आधा परमेश्वर आधा मान्छे भएर आएको होइन, 100 परमेश्वर हुनुहुन्छ र पनि 100% मान्छे भएर जीवन जिदिनु भयो। जिउँदा चाहिँ पुरै पृथ्वीमा जब उहाँ हुनुहुन्थ्यो, जन्मेदेखि मृत्युको समयसम्म चाहिँ उहाँ 100% हामी जस्तै सामान्य मान्छे भएर चाहिँ जिउनु भएको हो। तर त्यसको मतलब उहाँ हामी जस्तै सामान्य मान्छे चाहिँ होइन, उहाँ स्वयं परमेश्वर चाहिँ हामी जस्तो 100% सामान्य मान्छे भएर आउनुभएको हो भनेर चाहिँ लेखेको। इम्मानुएलको अर्थ के हुने रहेछ? स्वयं परमेश्वर नै हामीसँग बास गर्न आउनुभएको। को बनेर? पुत्र परमेश्वर बनेर। उहाँको नाम के हो? येशू मसीह हो है। येशू मसीह, चुनिएको मसीह, उद्धार गर्ने, छुटकारा दिने मसीह। त्यही भएर हामी मसीहको जहिले जय जयकार गर्छौँ नि होइन, भेट्दाखेरि जय मसीह भन्छौँ, भेट्दाखेरि नै मसीहको जय होस् भनेको के होइन, जय मसीह गर्छौँ नि हामी भेट्दाखेरि।
येशू मसीहको नाउँमा भन्छौँ नि हामी, होइन? कति राम्रो शब्द छ। ल, अब केही प्रश्न छ? हजुरहरू त धेरै शान्त पनि एकदमै शान्त रहने बानी छ, त्यस्तो धेरै शान्त पनि नरहनुहोस्, तपाईँहरूलाई नै घाटा हुन्छ। सोध्न मन लागेको कुरो चाहिँ सोधिहाल्ने के, नलुकाइकन। आज पढेको विषयबाट हामीले आज मत्ती 1 अध्याय हेऱ्यौँ, योभन्दा बढी हेर्दैनौँ हामी। धेरै हेर्न थाल्यो भने, अहिले 2 हेर्न थाल्यो भने 1 बिर्सिन्छ तपाईँहरूले। अब 1 पढेर भोलिसम्म एकलाई नै दिमागमा खेलाउने हो, फेरि पढ्ने। अब फेरि पढ्दा तपाईँहरूलाई सजिलो हुन्छ। अब फेरि मत्ती 1 अध्याय अहिले क्लास सकेपछि मत्ती 1 अध्याय फेरि पढ्नुहोस्, धेरै जसो बुझ्या जस्तो लाग्छ, किन भन्दा अहिले व्याख्या भयो नि त अलिकति, होइन? अनि मत्ती 1 अध्याय किन लेखेको रहेछ भन्ने कुरो थाहा हुन्छ अब तपाईँहरूलाई। मत्ती 1 अध्यायभित्र लेखेको प्रायः जसो कुरा तपाईँहरूलाई थाहा हुन्छ अब। अनि भिडियो पनि हालिदिन्छु म, भिडियोले पनि तपाईँहरूलाई मद्दत गर्छ। यसको नोट चाहिँ आउँदैन है, किनकि यो बाइबल स्टडी भएको भएर नोट हुँदैन यसको, सिधा वचनबाट भएको भएर नोट बाइबल नै भयो तपाईँहरूसँग छ, व्याख्या भिडियोमा छ, भिडियोमा हालिदिइहाल्छु। ल भन्नुहोस्, केही प्रश्न छ भने भन्नुहोस्, नभए हामी छुट्छौँ। मलाई चाहिँ यसो छलफल गर्न एकदम मनपर्छ, प्रश्न उत्तर प्रश्न उत्तर गर्न मनपर्छ। अब 100% झ्याप्पै बुझेको हो भने त ठिक छ। यो बाइबलमा चाहिँ हेर्दाखेरि सानो पुस्तक छ होइन, जम्मा 66वटा पुस्तक हो। एउटा व्यक्तिले जन्मेदेखि मरेसम्मै पढ्यो भने पनि सबै बुझेर भ्याउँदैन, त्यस्तो रहस्यका कुराहरू छ। तर हामी मरुन्जेल चाहिँ सिकेरै बस्छौँ, प्रत्येकचोटि केही न केही नयाँ कुरा हामी पाउँछौँ बाइबलबाट। एउटा मात्रै शास्त्र, मैले हिजो भनेको थिएँ नि, एउटा मात्रै शास्त्र जहाँ परमेश्वर पिताको बारेमा लेखेको छ, अन्त कहीँ पनि पढ्ने ठाउँै छैन। परमेश्वर पिताको बारेमा पनि प्रभु येशू मसीहको बारेमा पढ्ने ठाउँ बाइबल मात्रै, परमेश्वरले दिनुभएको धर्मशास्त्र, यो बाहेक अन्त कतै ठाउँै छैन। भनेपछि अनिवार्य भयो के बाइबल पढ्नुलाई र बुझ्नलाई। पढेर मात्रै त बुझिँदैन फेरि, होइन? कतिचोटि के हुन्छ त, खर खर्ती पढ्ने बानी हुन्छ, पढेर सकाउने बानी भनौँ न। अझै दुई तिनजनाले भन्नुभएको छ, हजुर सर मैले पुरै बाइबल त दुईचोटि सकाएँ नि पढाएर, तर बुझ्न चाहिँ केही बुझेको छैन भन्नुहुन्छ कि। अब कहाँ बुझ्छ त, बुझाउने मान्छे चाहियो नि त, बुझाउने मान्छे भएन भने बुझ्दैन। डक्टरले पढ्ने किताब बजारमा किन्न पाइन्छ कि पाइँदैन? पाउँछ नि होइन? त्यही बजारमै बेच्छ डक्टरले पढ्ने किताब। त्यो किताब तपाईँले घरमा ल्याएर पढेर डक्टर बनिन्छ र? त्यो किताबलाई बुझाउने त प्रोफेसरहरू चाहियो नि त, पढाउँछ उसले, बुझाउँछ, व्याख्या गराउँछ। हाम्रो छोराछोरीहरूले पढ्ने किताब बजारमा पाइँदैन र, तर हामीलाई शिक्षक किन चाहिएको छ, स्कुल किन पठाउनु परेको छ? त्यही किताबलाई पढाउनको लागि शिक्षक चाहिएको छ नि। हो त्यस्तै धर्मशास्त्र त झन् एकदमै गहिरा र गुप्तका कुरा, रहस्यका कुराहरू। अनि यसलाई बुझाउन हामीले बाइबलको बारेमा राम्रो ज्ञान नभएको मान्छेले घरमा बसेर पढेर बुझ्दैन के। त्यही भएर पढ्नुपर्छ यसलाई। तपाईँहरूले सुरु गर्नु भएको छ पढ्नलाई, परमेश्वर पिताको वचन खोजी गरेर आउनु भएको छ, येशू मसीहको बारेमा सिक्न आउनु भएको छ, एकदमै राम्रो भयो। तपाईँहरू झन् येशू मसीह त को हुनुहुँदो रहेछ, उहाँले कस्तो आज्ञा दिनुभएको रहेछ, हामी त कसरी झन् चल्नुपर्ने रहेछ, होइन, यो कुराहरू झन् पत्ता लगाउँदै जानुहुन्छ। हाम्रो पिता परमेश्वर को हुनुहुँदो रहेछ त, कहाँ पढ्ने, कसलाई सोध्ने? कि त पढेको मान्छेलाई सोध्नु पर्यो, कि त आफैले अध्ययन गर्नु पर्यो। हामीले जसलाई हाम्रो पिता परमेश्वर भनेका छौँ उहाँको बारेमा बाइबलमा मात्रै लेखेको छ। जसलाई हामीले येशू मसीह भनेका छौँ उहाँको बारेमा बाइबलमा मात्रै लेखेको छ। भनेपछि यो त हामीलाई अनिवार्य भयो। यो बिना त हामीले पिताको बारेमा कसरी थाहा पाउने? अनि थोरै थोरै मात्रै कुरा सिकेर हामी दौडिरहेका हुन सक्छौँ। विचार गर्नु त थोरै जानेर सेवा गर्दा त कति काम भइरहेछ, झन् अझै धेरै उहाँको बारेमा जानेर सेवा गऱ्यो भने कति धेरै काम हुन्छ, होइन? थोरै ज्ञानमा पनि हामीले सेवा त गर्न सकिरहेछ नि, काम भइरहेछ, सुसमाचार भइरहेछ, चङ्गाई भइरहेछ, मानिसहरूलाई ल्याइरहेछ। झन् धेरै ज्ञान भयो भने कति फाइदा हुन्छ, सही ज्ञान भयो भने।
त्यो भएर म उत्साह दिन्छु तपाईँहरूलाई। भर्खर सुरुवात भएको छ तपाईँहरूको बाइबल अध्ययन, एकदमै समय लाग्छ, तर याद गर्नुहोस् यसले दिनदिनै तपाईँलाई परमेश्वर पितासँगको सम्बन्ध बलियो बनाउनलाई मद्दत गर्छ, येशू मसीहसँगको सम्बन्ध बलियो बनाउँछ। जब पितासँग र पुत्रसँग सम्बन्ध बलियो हुन्छ, हामी आत्मामा बलियो भएर चल्न सक्छौँ। पिता र पुत्रसँगको सम्बन्ध बलियो छैन, आत्मामा उड्छु भन्यो भने त्यो मान्छे कतिखेर खस्छ थाहा हुँदैन। हाम्रो एड्रिन दाईले एउटा गीत बनाउनु भएको छ क्या, हामी वचनमा तल जरा गाडेर आत्मामा माथि उड्ने पुस्ता हौँ भनेको छ। कि भनेको वचनमा चाहिँ पहिला जरा गाड्ने, अनि जरा गाडेपछि अनि आत्मामा चल्ने चाहिँ माथि हो, पछि। पहिला वचनमा जरा हुनु पर्यो। तपाईँहरूले याद गर्नुभयो होला नि, जरा बलियो नभएको रुखहरू खेतीपातीहरू के हुन्छ, हावाहुरी आयो भने सर्लकै लड्छ। किन भन्दा जरा राम्रो थिएन, बोट चाहिँ माथि उड्यो होइन, माथि उठ्यो। अनि हावाहुरी आउँदाखेरि त जराभन्दा त वेट माथि भयो, जरा राम्रो थिएन, बोट चाहिँ अग्लो भयो, हावाले लडाइदिन्छ। तर जरा बलियो भएको जङ्गलका रुखहरू हेर्नुहोस् त, ठुलो ठुलो हावाहुरी आउँदा नि बरु माथिको हाँगाहरू केही भाँचिन सक्छ, तर रुख उभिएरै बस्छ, अनि उसले नयाँ हाँगा बरु ल्याइहाल्छ। जरैसहित लड्यो भने त सक्यो होइन, त्यस्तो हाँगा फेरि आउँदैन, रुखै लडिसक्यो। त्यो भएर वचन चाहिँ जरा हो, वचन जरा, वचनमा जरा गाडिने अनि आत्मामा हामी चल्ने, आत्मामा हामी काम गर्ने। अनि आत्मामा काम गर्नलाई चाहिँ मैले आत्मामा गरिरहेको काम ठिक हो कि होइन भन्ने कुरो कसले देखाउँछ? वचनले देखाउँछ। त्यो भएर तपाईँहरू एकदमै ठिक ठाउँमा हुनुहुन्छ, ठिक शिक्षा लिइराख्नु भएको छ, यसलाई निरन्तरता दिइराख्नुहोस्। मैले सकेको समय तपाईँहरूलाई दिन्छु र तपाईँहरूले पनि समयको सही सदुपयोग गर्नुहोस्। ल, अब म स्टप गर्छु रेकर्डलाई, किनभने तपाईँहरू बोल्न खोज्नु भएन।